स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्स्क्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। Admission open for hospitality and food and beverage service. Admission open at Don Bosco Tech, Siliguri. Housekeeping and front office. Intense 3 months course with practical exposure, spoken English, OJT, live, soft skills, personality development, etc. 100% job placement after training. Certificates after training. Contact 8250391473, 8145574961, 8158833038, or you can visit siliguri.dbtech@gmail.com.
आज कालिम्पोङ संवादले आफ्नो चौथो स्थापना दिवस भव्यपूर्वक पालन गरेको छ। विशेष गरी उक्त कार्यक्रमको मुख्य अतिथि कालिम्पोङ महाविद्यालयका प्राचार्य आरपी ढकाल थिए भने अन्य अतिथिहरूमा समाजसेविका ज्योति कार्की, कालिम्पोङ जिल्ला हिल तृणमूल कङ्ग्रेस सभापति प्रणय राई, गोर्खा लिग पार्टी नेता प्रताप खाती, जाप बिडिओ अमर लामा, क्रामापा नेता भीम गुरुङ, साथै विभिन्न स्कुलका शिक्षक शिक्षिका, विद्यार्थीवर्ग लगायत सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्कुलका विद्यार्थीहरूको निम्ति निबन्ध प्रतियोगिता पनि राखिएको थियो। कार्यक्रमलाई सफल बनाउन विभिन्न कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो।
आज यहाँको टाउन हलमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको आयोजनामा चौथो वार्षिक अधिवेशन कार्यक्रम भव्यपूर्वक पालन गरियो। विशेष गरी उक्त कार्यक्रममा मुख्य अतिथि एनबी खवास थिए भने अन्य उपस्थितहरूमा बिसप स्टेफन लेप्चा, बिसप इमानुएल जुरिबु, बिसप पीबी लेप्चा थिए। उक्त कार्यक्रममा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनद्वारा बिसप स्टेफन लेप्चा, बिसप इमानुएल जुरिबु, बिसप बीपी लेप्चालाई सम्मान जनाइयो। उक्त कार्यक्रममा विशेष गरी पहाडी माइनोरिटी बोर्डका अध्यक्ष सोलोमन सुब्बाको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमलाई रोचक बनाउनका लागि विभिन्न कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो।
19औँ शताब्दीको अन्ततिर नेपाली भाषा र नेपाली साहित्यको घडेरी घडेरी खन्नुहुने, सुरुवात गर्नुहुने, विशेष गरिकन हाम्रा श्रद्धेय पाद्री गङ्गा प्रसाद ज्यूको 167औँ जन्म जयन्तीको शुभ उपलक्ष्यमा तपाईँ सबैजनालाई फेरि पनि म हार्दिक बधाई दिन चाहन्छु। र विशेष गरेर भन्नुपर्दा मेरो स्वागत सम्भाषणमा एउटा मुख्य विषय रहेको छ। त्यो के हो भनेदेखिलाई युसिएमओ, जो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको एउटा मुख्य उद्देश्य के रहेको छ भनेदेखिलाई सम्पूर्ण इसाई मण्डलीहरूलाई एकतामा ल्याउनु हो। अनि हाम्रो परमेश्वरलाई मनपर्ने भित्री इच्छा पनि प्रेम र एकता नै हो। र यस धरतीमा तपाईँ हामी एकतामा भएर जिउनु नै परमेश्वरको हार्दिक इच्छा पनि हो। यसै कारणले बाइबलमा एकता सम्बन्धी यस्ता लक्षप्रै उदाहरणहरू बताइएको छ, जो पाइन्छ। आज हेर्नुहोस्, युसिएमओको हाम्रो विशेष आधारित एउटा वचन यूहन्नाको 17 अध्यायको 21मा लेखिएको छ, तिनीहरू सबै एक हौन्। र जब हामी तपाईँ एक बन्छौँ, एकता हुन्छौँ, एकता नै शक्ति हो। जब हामी एकतामा रहेका हुन्छौँ, साँच्चै नै स्वर्गमा परमेश्वर अति खुसी हुनुहुन्छ, उहाँ अति रमाउनुहुन्छ प्रिय हुन्। अनि यसैले यो एकतामा जब हामी आउँदा मलाई लाग्छ सबै सबै कुरा प्राप्त हुन्छ, असम्भव हुँदैन, त्यहाँ दुई मत छैन। यसैले म हजुर सबैलाई यो आह्वान गर्न चाहन्छु कि परमेश्वरको अघि हामी सधैँ एकतामा रहौँ अनि सरकारको अघि पनि हामी सबै सबै एकतालाई बनाइराखौँ। अनि भन्दै आज युसिएमओको उद्देश्यलाई हामी सबै मिलेर बलियो, दरिलो, सशक्त बनाउँदै लैजाउँ भन्दै मेरो यो छोटो यस दुई शब्दलाई म यहाँ राख्न चाहन्छु। धन्यवाद।